सुभद्राले हेटौँडाको हटियामा खुरुखुरु 8 सन्तान जन्माइन्, 5 छोरा र 3 छोरी। मैले जति कष्ट त संसारका कुनै आमाले पनि गरेका छैनन् होला बाबु, छोराछोरी हुर्काउँदाका दिन सम्झेर सुभद्रा भन्दै थिइन्।
10वटा पाएँ, दुईवटा उहीँ रोपेर हिँड्या, यहाँ आएर 8वटा पाएँ। 8वटामा अहिले 3टा छोरी मात्रै छ।
एउटै डोकोमा छोराछोरी र गाग्री सँगै बोकेर पानी लिन जानु पर्थ्यो। आफू बाँच्ने कि छोराछोरीलाई बचाउने भन्ने डर त्रास बीचमै तिनलाई हुर्काएकी थिए, उनले सम्झिन्।
मेरो कहानी त धेरै छ बाबु, भनेर खपिसक्नु छैन।
श्रीमान नेत्रबहादुर भने सुरुका वर्षहरूमा दर्जी पेसामा थिए। उनको पनि 80 वर्षको उमेरमा निधन भइसकेको छ। छोराछोरीले 5 कक्षाभन्दा माथि पढ्न नसके पनि सिलाइ बुनाई पेसामा हात बसालिसकेका थिए। जेठो काजी र माइलो भक्तले त राम्रै गरी सिप सिकेका थिए, तर के को देस्यानले छोयो छोयो सबैजना आँखाबाट ओझेल पर्दै गए।
यहाँ गए यो बोले पत्ता लाग्छ भन्ने आफूलाई थाहै भएन। त्यतिखेर केही नपरे मान्छे। अनि बाउ चाहिँ 3-4 महिनापछि जाँदा एकचोटि जानुभएको थियो। जाँदाखेरि लौ छातीमा बन्दुक तेर्स्यायो मेरो, बोल्नै दिएन भनेर फर्किनु भयो। त्यति हो बाबु।
सुभद्राका बुझाइमा काम धन्दा र सिप सिकिरहेकै बेला 20-22 वर्षे जेठा र माइला छोराछोरीमा एकैचोटि गाउँ घर बदल्ने, देशको अनुहारै फेर्ने धुन चढिसकेको थियो।
हो, त्यो बाटो।
देशमा जनआन्दोलनको लहर बढ्दै गएका बेला 2045 सालको अन्तिमदेखि दुई दाजुभाइ काजी र भक्त जुलुस भेलामा कुद्न थालेका थिए। कहिले दिउँसै हराउँथे, कहिले राति। 2046 चैत 26मा बहुदलीय व्यवस्था पुनर्बहाली भएपछि अब प्रजातन्त्र आयो, देशमा राम्रो हुन्छ, हामी गरिब दुखीले बोल्न लेख्न र गरी खान राम्ररी सक्छौँ भन्दै जेठा माइला देशको झन्डा बोकेर जुलुसमा गएका थिए रे।
त्यो बन्दै गरे।
उनीहरू आफूलाई बहुदलीय पार्टी मात्रै भन्थे, सुभद्रा त्यसरी सम्झिन्थिन्।
अनि यही 3टी दिदीहरूले थाहा पाएर गएर लिएर आए। त्यो साइलाको चाहिँ सद्गत आफैले गरेँ, एक कुखुरिन खोला लगेर। अरू 4 भाइ चाहिँ त्यत्तिकै विपत्ता।
नाममा प्रजातन्त्र आए पनि आफ्नो घर धन्दा र बिहान बेलुकीको जोहो टार्ने समस्या आफैसँग थियो। त्यसमाथि जेठो माइलाकै विवाह भइसकेकोले रोजीरोटी र गरी खाने न्युमा दर्नाल परिवारमा तनाव थपिएकै थियो। 2048 वैशाख 29मा चुनाव भए लगत्तै जेठ 5 गतेका दिन दुवैजना दाजुभाइ काजी र भक्त हामी बजार गएर आउँछौँ भनेर निस्किनु भएको थियो। सामान्य फित्ते चप्पल र सर्ट पाइन्टमा निस्कनु भएका उहाँहरू कहिल्यै घर फर्किनु भएन, माइलो भक्तबहादुरकी श्रीमती निर्मला दर्नालले सुनाइन्। सुभद्राको साइलो छोरा भीमबहादुर भने हटिया गाउँबाट काठमाडौँ रोजीरोटीका लागि छिरेका रहेछन्। जग्गा किनबेचको काम गर्छु भन्थ्यो, सुभद्राले सुनाइन्। हटियामा 10 कट्ठा जति हाम्रो जमिन थियो, त्यो बिक्री गरेर आएको पैसा मध्ये अलिकति साइलो छोराले लिएर गएको थियो। बाँकी रहेको पैसा श्रीमानले यताउता गरेरै सके। सुकुम्बासी बनेर 10 वर्ष अघि त्यो टोलमा बस्न पुगेकी हुन् सुभद्रा। कुनै रोग लागेर साइलो छोरा भीमको काठमाडौँमा निधन भएपछि शव आफ्नो बस्ती नजिकै कुखुरेनी खोलामा ल्याएर सुभद्राले अन्तिम सद्गत गरेको सम्झिन्। सहयोगको अपेक्षासहित हामीले बागमती प्रदेशको राजधानी हेटौँडामै यस्तो दर्दनाक कथा पस्किएका छौँ।
यो पानी चोइने ठाउँ एउटा तिरपल हालिदिएदेखि हुन्थ्यो जस्तो लाग्न थाल्यो मलाई।
भनेपछि यो देखिरहेको छानोमा चाहिँ अब अहिले बसिरहनु भएको छ, यो नबनेसम्म त्रिपाल हालिदियो भने के गर्न सकिन्छ भन्ने यहाँको चाहना।
हजुर हजुर, पानी त भाँडो त थाप्नु पर्दैन थियो भन्नु खोजेँ।
हटिया गाउँघरमै फुर्सदमा हिँडिरहेका दुई अल्लारे उद्धव र अमृत दर्नाललाई आफ्ना जेठा र माइला दाईहरूको जस्तो देश बदल्ने हावाले लपेटिसकेको थियो। अबको पालो प्रजातन्त्र होइन गणतन्त्रको थियो। कान्छो र काइलो छोरो पनि यस्तै कुनै आन्दोलनमा लागेको कुरा 58 सालपछि थाहा पाएकी थिइन् सुभद्राले। कता हो कता बम पड्क्यो रे, अनि कता हो कता कति माओवादी हो कि पुलिस मरे अरे भन्ने पनि उनले सुन्थिन्। दुई छोरा 2046 सालको आन्दोलनमा लागेर बित्थामा बेपत्ता भएको पीडापछि बाँकी छोराहरूको आशा बाँचेकै थियो। कान्छो र काइलो पनि आन्दोलनमा लागे अरे भन्ने थाहा पाएर खुबै रोएकी थिइन् उनी। घरै बसेर गरी खाऊ, माओवादीमा नलाग, जुलुसमा नहिँड भनेको उनीहरूले फिटिक्कै टेरेनन्। सुभद्रा यसरी सुकसुकाइन्।
आमाको मनमा ढ्याङ्ग्रो बजिरहेकै बेला 2060 पुस 25 गते काइलो छोरा उद्धव र पुस 28मा कान्छो छोरा अमृत दर्नाललाई नेपाली सेनाले पक्राउ गरेको खबर भुसको आगो फैलिए सरह भएको थियो। त्यसबेला अमृतकी छोरी अस्मिसा भर्खरै 1 वर्षकी थिए। बेपत्ता भएका छोराहरू खोज्न भनेर अड्डा, अदालत, मानवाधिकार सबैतिर गए, तर कहीँ कतै केही भएन। जनताको सेवा गर्ने हो, रगत बहे पनि जनताकै लागि बग्छ भन्थे। सबै कुरा सपनै भयो बाबु। उनले दुःख कष्ट छोराछोरी सबै सपना भएको कथा यसरी सुनाइन्।
मेरो कहानी त धेरै छ बाबु भनेर खपिसक्नु छैन।
दुई दिन गर्दै महिना बिते, वर्ष बिते। राष्ट्रिय मानवाधिकार ICRC र अरू छानबिन समितिले पनि उद्धव अमृतलाई बेपत्ता नागरिकको सूचीमा राख्यो। नेपाली सेनाले राष्ट्रद्रोहीको संज्ञा दिँदै दुवैजनालाई मारिसकेको विश्वास बढ्दै गयो। त्यही बेला राज्यले दिने 10 लाख रुपैयाँको राहतमा लुछाचुँडी सुरु भयो। सुभद्राका काइलो छोरा उद्धवका नाममा आएको पैसा उसैकी श्रीमतीले लिएर अरू कतैतिर घर बसाल्न गइसकिन् भने कान्छो अमृतको राहत रकमबाट 50,000 रुपैयाँ उसैको छोरी अस्मिसाका नाममा राखिदिएकी छिन्।
अझ अस्ति त मेरो ठुल्दीले फोन गर्नुभएको थियो, त मेरो भाइको छोरी पनि होइन भनेर भन्नुभएको थियो। त्यो दिन म घरबाट निस्केर गइहाल्थेँ, मेरो भाइको छोरी होइन त म आएपछि तँलाई डिएनए टेस्ट गराएर पनि देखाउँछु भन्नुभएको थियो। त्यतिखेर चाहिँ नराम्रो लागेर घर निस्केर जान थालेको थिएँ, फेरि खुट्टा भाँचेको छ कसरी जानु।
उनको कथा त यसरी सकियो, तर अब व्यथा बाँकी छ। सुभद्राले जनआन्दोलन भनेर दुईवटा छोरा जेठो र माइलो कुदिरहेका बेला ठिकै छ नि त, अरू तीन छोराले बाटो समात्लान् भन्ने ठानेकी थिइन्। उनको इच्छा सपनाका कुरा कहिल्यै कसैले सोचेन, न छोराले केही सोधे न श्रीमानले नै कहिल्यै तँलाई के मन पर्छ भनेर सोधे। दमले चेपेको स्वरमा रोकिँदै उनले भन्दै थिइन्, यो मन घट्टमा पानी लगाएपछि घुमेको फोहोरा जस्तै हुन्छ बाबु, मेरो छाती चिरिन्छ। सुभद्राका तीन छोरीहरू हेटौँडा, पालुङ र काठमाडौँमा आफ्नै घर गरी खाइरहेका छन्। सुकुम्बासी बस्तीमा एक्लै बनेकी आमाको भरथेगमा त्यति आइरहन भ्याउँदैनन्। उमेरमा 18 लागेकी नातिनी अस्मिसा साथैमा छिन्। 8 कक्षा पढेर छाडेकी र ब्युटी पार्लरमा तालिम लिएकी नातिनीलाई काम खोजिदिन सुभद्रा आफ्ना छेउ जो आए पनि हार गुहार गरिरहेकी छिन्।
एउटा केही काम पाएदेखि काममा जानुहुन्थ्यो।
बेपत्ता बनेका आफ्ना चारजनै छोरालाई आमा सुभद्रा सपनामा देखिरहन्छन्। नजिकै कुखुरेनी खोलामा साइला छोरा र आफ्ना श्रीमानको काजक्रिया गरेकाले होला तिनीहरूले भने सपनामा त्यति सताउँदैनन्। अहिले पनि उनी दैलाको ठेलामा बसेर ती बेपत्ता भएका छोराहरू कतै आइपुग्छन् कि भनेर आँखा रसाउँदै बाटो हेरिरहेकी छिन्। लोकतन्त्र प्राप्तिको निम्ति ज्यान आहुति दिन बाध्य भएको कथालाई प्रस्तुत गर्दैछौँ दर्शकवृन्द। हो, 5 भाइ छोराले देशको लागि बलिदानी दिएका थिए। त्यही कथा र आज एक्लै बसिरहनु भएको सुभद्रा दर्नालको घरमा आइपुगेका छौँ दर्शकवृन्द। र यो कथा उहाँबाटै सुरुवात गर्न चाहन्छु। आमा सन्चै हुनुहुन्छ?
सन्चो छैन बाबु
के भइरहेछ?
मलाई खुन जान्छ, महिना 15 दिनमा खुन जान्छ। अनिखेरि दबाई खाइरहनु पर्छ, पैसा हुँदैन, त्यही हो पीडा।
अनि यो चाहिँ सिलसिला कहिलेदेखि थियो यो?
यो भएको मलाई यो छोराको पैसा पनि सिद्धै, मेरो जिउको व्यथा नि बिसेको भएन। 5 लाख पैसा एकैचोटि दिएको थियो, त्यही पैसा आएपछि मलाई खुन जाने रोग भयो। अनि भरतपुर जाँदा जाँदै जाँदा जाँदै जचाउँदा जचाउँदै पैसा नि सिद्धियो। अलिअलि बाँकी भएको नि दबाई खाँदा खाँदै सिद्धियो। अहिले 2 वर्ष जति भयो छोरीहरूले भएको बेला ल्याइदिन्छन्, नभए बेला ल्याउँदैनन्, त्यस्तै छ।
अनि यो जीवनको उत्तरार्धतिर 2006 सालमा जन्मिनु भयो, त्यसपछि आजको दिनमा हुन त तपाईँसँग धेरै कथाहरू छन्, कथाहरू लुकिया छन्। आज एक्लो हुनुहुन्छ, एउटा नातिनीको सहारामा बसिरहनु भएको छ। ती पुराना दिनहरूलाई स्मरण गर्नुहोस् न।
पुरानो दिनहरू के गर्नु बाबु, अब 9 वर्षको बिहे गरे, बुढो 17 वर्ष भन्थे। अनि काम घर लिप्न थाले नि बुहारीले लिप्नुपर्छ, छोरीले लिप्नु हुँदैन भन्थे। अनि घर लिप्दै गयो, 3 तलाको गाह्रै घर थियो। घर लिप्दै गयो, मजा मजेरी पछि भौन्न रिङ्गाटो लाग्थ्यो, फनन्न घुमाउँथ्यो। त्यस्तो दिन पनि आए। भात पकाउँदा पकाउँदै सुत्थेँ। यति लामो सेतै फुले दारी गरे बुढो ससुरो हुनुहुन्थ्यो, हलको बुढो ससुरो खाटामा बस्नुहुन्थ्यो, आफू भान्से लाग्यो। 5 चोटिसम्म उठेर आगो बालेपछि अनि तरकारी पाक्थ्यो बाबु। त्यस्तो अवस्था थियो मेरो।
यो चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर फलमटार भन्ने ठाउँमा बिहे गरेर ल्याएकै मलाई त्यहीँ हो, धुलखेलबाट त्यहीँ हो। 9 वर्षको पुगेर 10 वर्ष लाग्ने वैशाखमा माघमा बिहे गरेर ल्याएको मलाई। मेरो कहानी त धेरै छ बाबु भनेर खपिसक्नु छैन, त्यस्तो अवस्था थियो मेरो।
यो चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर फलमटार भन्ने ठाउँमा बिहे गरेर ल्याएकै मलाई त्यहीँ हो, धुलखेलबाट त्यहीँ हो। 9 वर्षको पुगेर 10 वर्ष लाग्ने वैशाखमा माघमा बिहे गरेर ल्याएको मलाई। मेरो कहानी त धेरै छ बाबु भनेर खपिसक्नु छैन।
भन्नुहोस् न, हामीलाई हाम्रा दर्शकहरूले सुन्न चाहन्छन्।
के गर्नु, सासू थिएनन्, बुढी सासू भर्खर खस्नु भएको रहेछ। अनि आइमाई भन्ने त्यही नन्न र म मात्रै। नन्न अब छोरी मान्छे पहिला अलि लैनो बन्न खोज्ने, आफू त अब लैनो बन्ने कुरो आएन। 4-5 पाथी जाने गाग्रीमा पानी ओसार्नु पर्थ्यो। अब त्यतिखेर धारो थिएन, उकाला बाटाबाट पानी बोक्नु पर्थ्यो। कष्ट धेरै काटेँ बाबु, धेरै काटेँ मैले। अनि दुईवटा बच्चा उहीँ जन्मेर उहीँ मरेर अनि यहाँ हटियामा बसेँ आएको। 7 दिनको दिन आइपुग्यो।
जन्म चाहिँ कतिवटा बच्चा बच्ची छन् तपाईँको? कति कति बच्चा बच्ची जन्माउनु भयो?
10वटा पाएँ, दुईवटा उहीँ रोपेर हिँड्यो, यहाँ आएर 8वटा पाएँ। 8वटामा अहिले 3टा छोरी मात्रै छ।
5 भाइ छोरा जन्माएर पनि आज एक्लै हुनुहुन्छ। 5 भाइ छोरा चाहिँ के भए?
जेठो र माइलो छोरो त्यो उसमा माओवादी चाहिँ के
बौद्ध लाउने बेला।
बौद्ध लाउने बेलामा बजारमा त्यो पुलिसको ड्रेसहरू सिउनु बसेका थिए। उनीहरूले नि पुलिस गराए उनीहरूलाई पनि। अनि त्यो चुनाव सक्या 5 दिनको दिन बिहान हिँडेका, त्यहाँबाट विपत्ता, यहाँ हो उहाँ हो भन्ने पत्ता छैन। चुनाव सिद्ध्याएर घर गएर 5 दिनको दिन हिँडेका, त्यहाँबाट फर्केनन्। जेठमा फर्केनन्। आज आउलान् आएनन्, भोलि आउलान् आएनन्, कहिले पनि आएनन्। अनि तिनीहरू हिँड्दाखेरि, दाचाहीहरू हिँड्दाखेरि साइलो काइलो कान्छो छोरो, कान्छो 5 वर्ष थियो, कान्छो छोरो 5 वर्ष थियो, अरू त्यही 6-7 वर्ष 2-2 वर्षको फेर हो। 3 भाइ छोरा थिए, यी पनि उता गएका त फर्केनन्। यी हुर्काउनु पाए त के न हुन्थ्यो भन्ठान्यो बाबु। अहिले हेर्नुहोस् यस्तो ताल पर्यो।
अनि बाँकी 3 भाइ?
4 भाइ थिए। साइलो चाहिँ काठमाडौँतिरै जग्गा खरिद बिक्री गर्छु भन्थ्यो, उतैतिर बस्थ्यो। बिरामी भएछ, घटाघटी भएपछि वीर हस्पिटलमा लगेछन्, त्यहाँबाट आफूले थाहा पाइन। अनि यही 3टी दिदीहरूले थाहा पाएर गएर लिएर आए। त्यो साइलाको चाहिँ सद्गत आफैले गरेँ, एक कुखुरिन खोला लगेर। अरू 4 भाइ चाहिँ त्यत्तिकै विपत्ता।
अनि अरू 2 भाइले चाहिँ कसरी छोडेर गए त तपाईँलाई?
जेठो र माइलो, माइलो र कान्छो।
होइन, कान्छो।
नहिँड, माओवादीमा नलाग भनेर मैले धुनधान गरेँ। बाबु आफ्नो जमिन जति छ त्यति कोर बस भनेर भनेको। जनताको लागि रगत बगे बग्छ, तपाईँले भनेर हुन्छ भनेर हिँडेँ। बगाउन पनि रगतै बगायो होला, नभए अहिलेसम्म विपत्ताको विपत्तै छ। मऱ्यो भने सुनेको छैन, कहाँ लगेर। अब त्यो मुजी 19 वर्ष थियो कान्छो छोरो त्यतिखेर 60 सालमा, काइँलो थियो 22 वर्ष जतिको थियो होला। पुरपार पारेर छानी बाघले हड्डी पनि चपायो उही बेला, कहाँ पाउनु छैन।
अहिले पनि लाग्दैन कहिलेकाहीँ न कतै लुकेर बसेको छ अथवा आउला?
झल्को त लाग्छ बाबु, लाग्छ, झल्को लाग्छ, कहिले निन्द्रा लाग्दैन, के के हुन्छ हुन्छ, झिपिक्क एकछिन सुत्यो फेरि निन्द्रा आउँदैन। त्यस्तै झल्को त आँखा वरिपरि त घुमिहाल्छ नि, साना बच्चा होइन नि, आफूले माथितिर फर्केर हेर्नु पर्थ्यो। यत्रा यत्रा हात पाखुरा गरेका, लामा लामा हात खुट्टा गरेका थिए। अब के गर्नु, नजाऊ माओवादीमा जानु पर्दैन भनेर मैले भन्नसम्म भनेको टेरेनन्, विपत्ता। अहिले त बेला बेलामा त छाती चिरिन्छ, के गर्नु, छाती चिरिएर छोरा आउँदैनन्, देख्न पाइँदैन।
सबैभन्दा धेरै अब छोराहरूको याद आउँदा, छोराहरूलाई सम्झिँदा के कुरा बढी सम्झिनुहुन्छ?
के कुरा बाबु, छोरा भए कमाएर दिन्थे, मलाई यस्ता हालत हुँदैन थियो। पाँच भाइ छोराले केही नदिने, 500 मात्रै महिनामा दिए पनि त 1500 हुन्थ्यो, 1500 भए 2500 हुन्थ्यो, 2500 भए म घर चलाउन सहजै सक्थेँ। अहिले त अब छोरीहरूले अलिअलि दिए पनि अलि दिने खेला छैन। अरू यसो आउने जानेले अलिअलि दिए पनि अलि दिने खेला फेरि छैन। त्यसो हुन्छ बाबु, के गर्नु। कहिले तेल हुँदैन, कहिले मसला हुँदैन, कहिले के हुँदैन। यसपालि दसैँ मान्नलाई मलाई महा आपत परेको थियो। दसैँमा त मेरोले ल्याइदिनु भयो चामल, तेल, मसला सबै कुरो।
अब यो घटनाक्रमले यस्तो बनायो यही बिचमा अनि तपाईँको श्रीमान पनि बितेर जानुभयो।
बितेर जानुभयो। श्रीमानले त मलाई त जब 9 वर्षको मान्छे बिहे गरेको पाप गर्नुसम्म गर्नुभयो कि जानु त जानुभयो, गएर के गर्नु, अलिकति यसो राखिदिए भए पनि त आफ्नो छ भन्ने हुन्थ्यो। केही पनि नराखेर भएको जति जम्मै सिद्ध्याएर जानुभयो। त्यति चाहिँ धिक्कार लाग्छ। केही एउटा तिलको गेडो श्रीमानको भन्ने कुरा यस्तै मात्रै छ मसित, केही छैन। यही थोत्रा खाट, थोत्रा कुर्सी, थोत्रा टेबल, त्यस्तै मात्रै छ, केही छैन। जग्गा बेचेर अलिअलि छोरा खोज्दैमा सिद्धियो भन्नुभयो, फेरि अलिअलि के गर्नुभयो के गर्नुभयो।
यो बिचमा सबै छोराहरू बेपत्ता भए, एउटा बाहेक चार भाइ छोरा बेपत्ता भए। ती चारै भाइ छोरालाई खोजिदिनका लागि यहाँले राज्यसम्म पहल गर्नु भएन?
दुई भाइको त खोजी नै गर्नु भएन बाउले, माइलो र जेठोको। त्यो यसो कागजपत्र नि बनेन तिनीहरूको, खोजी पनि भएन। यो 60 सालमा समाएको छोराहरू चाहिँ अब 3 महिना 3-4 महिनासम्म त छातीमा बन्दुक तेर्स्याउँछ, कहाँ जानु भन्नुभयो, जाँदै जानु भएन। आफूलाई काहीँ गएको मान्छे भए पो अब घरमै भकारो घाँस सोत्तर गरेर बसेको मान्छे आफूलाई यहाँ गए यो बोले पत्ता लाग्छ भन्ने आफूलाई थाहै भएन। त्यतिखेर केही नपरे मान्छे। अनि बाउ चाहिँ 3-4 महिनापछि जाँदा एकचोटि जानुभएको थियो। जाँदाखेरि लौ छातीमा बन्दुक तेर्स्यायो मेरो, बोल्नै दिएन भनेर फर्किनु भयो। त्यति हो बाबु। मेरो दुई भाइ चार भाइ छोरा त दुई भाइ त नाउँ निशानै भएन। दुई भाइको पनि तिनीहरू सार्वजनिक पनि भएन, केही पनि भएन। समाएर लग्यो लग्यो लग्यो, कति दिन पिटेर मार्यो कि काट्यो कि त्यो थाहा यादै भएन, त्यस्तो भयो।
अनि यो बिचमा राज्यको तर्फबाट अथवा सरकारले यो द्वन्द्व पीडितका नागरिकहरूलाई धेरै सहयोगहरू पनि गर्छु भनेको थियो, त्यो चाहिँ कस्तो सहयोग पाउनुभयो द्वन्द्व पीडित भनेर?
एकचोटि मलाई कुखुरा हालिदिएको थियो उहाँ थाना भर्याङको सरले। त्यो कुखुरा त्यही त हो नि, अब आफूसित धन छैन, 1500 कुखुरा हालिदिनु भएको थियो। त्यो कुखुरा कोही रोग लाएर मऱ्यो, कोही बेचेर चामल सामल खाएँ, त्यत्तिकैमा सिद्धियो। बाख्रा दिनुभएको थियो एकचोटि, उहाँ त्रिशुलेको सरले बाख्रा पारिदिनु भएको थियो। त्यो बाख्रा पनि आमा म पालिदिन्छु भनेर माइली छोरीले लग्यो कि एउटा त्यत्तिकै नब्याइकन मऱ्यो, एउटा चाहिँ ब्याएर पाठो पनि मऱ्यो, माउ पनि मऱ्यो भनी छोरीले त्यत्तिकै झिसमिस। मलाई त केही पनि भएन।
अब यो उमेरमा यतिखेर तपाईँ आउनु यहाँ यस्तो अवस्थामा हुनुहुन्छ र दैनिक चाहिँ तपाईँ कसको साथमा बिताउनुहुन्छ, कसले तपाईँलाई सब दिन बिहान बेलुका खोकी लाग्दा अथवा तातो पानी तताएर दिने चाहिँ को छ?
तातो पानी तताएर त्यही त हो नि सर। म अब छोरीहरू हिँड भन्छन्, हिँड भनेर कि मेरो हात कान गहना हुनु पर्यो कि पोल्टामा धन हुनु पर्यो, त्यसै तिनीहरू गहना। छोरी पो आफ्नो त अब नाति नातिना त अर्काको खुन हो। अघि म त धेरै ठुलो भिरा परे मान्छे, मलाई कसैले चस्सा एक थोक भन्यो भने म निस्केर हिँड्नु परिगयो। मलाई छोरीहरू भएको ठाउँ बस्नु मन लाग्दैन सर। अब यही नातिनीले अलिअलि तातो तातो बनाएर खुवाउँछ, यो पनि तातो त बनाएर खुवाउँछ। बिहे गर्ने बेला भइसक्यो, एउटा काममा लगाइदिने मान्छे भए कमाएर चाहिँ खुवाउँथे कि भन्ने आश छ, अथवा आश छैन।
अब जिन्दगीमा धेरै उतार चढाव एउटा कठोर बनाएको छ तपाईँलाई समयले। यो समयमा अब ठुलो सपना हुन्छ नि एउटा जिन्दगीको एउटा ठुलो सपना, तपाईँलाई यो चाहिँ म भइदिएँ भने म यति यति खुसी हुन्थेँ भन्ने त्यस्तो के लागेको छ?
मलाई सपना चाहिँ अब के चाहिँ देख्न थालेको छु भने सर, अब एउटी नातिनी भयो कि काम काहीँ पाइँदैन, पढिनँ, पढिदिए भए सानोतिनो जागिर खान्थी पाल्थी। अबदेखि अहिलेसम्म त सरहरूले पालिदिनु भयो 6-7 महिना 8 महिना। अबदेखि मैले के खाने होला, मलाई कसले दिने होला, के खाएर यो परान बचाउने होला जस्तो लाग्छ कि सर।
दर्शकवृन्द, हामी विशेष गरी यो देखाइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ, म कुराकानी गरिरहेको छु। साँच्चै नै भन्ने हो भने यति लामो सङ्घर्ष राज्यको जुन खालको विभिन्न चरणको आन्दोलनमा आफ्ना छोराहरू गुमाएर आज यो अवस्थामा सुभद्रा दर्नाल हुनुहुन्छ। तपाईँ जो कोहीले पनि यो भिडियो हेरिरहनु भएको छ भने तपाईँले गर्नुभएको सानो सानो सहयोगले पनि उहाँको जीवनका अन्तिम दिनहरू गुज्रनेछन्। र हामी यो कुराकानीकै सिलसिलामा छौँ। यो रोग कोरोनाको महामारी सन्तास छ, यसपछि त यो कामहरू अगाडि बढ्छन्, विश्वस्त हुनुहोस्, ढुक्क हुनुपर्छ।
न हिउँदसम्म नै यही रोगैले नछोड्ने हो कि त्यस्तो पो लाग्छ मलाई। यो रोगै हटेन भने त अब वर्षै गएन त। मलाई त
जाँदा जाँदै तपाईँलाई सोध्न मन लागेको कुरा
यो पानी चुहिने ठाउँ एउटा तिरपल हालिदिएदेखि हुन्थ्यो जस्तो लाग्न थाल्यो मलाई।
भनेपछि यो देखिरहेको छानोमा चाहिँ अब अहिले बसिरहनु भएको छ, यो नबनेसम्म त्रिपाल हालिदियो भने के गर्न सकिन्छ भन्ने यहाँको चाहना।
हजुर हजुर हजुर, पानी त भाँडो त थाप्नु पर्दैन थियो भन्नु खोजेँ।
सबैभन्दा धेरै तपाईँको मन एकदम दुख्ने घटना सम्झिनु पर्यो अथवा एकदमै जुन घटनाले तपाईँलाई आँखाबाट आँसु झर्छ, छाती चिरिन्छ, त्यो घटना कसरी सम्झिनु?
मलाई अहिले आँसु चाहिँ आउँदैन सर, छाती चाहिँ एकदम भुटिन्छ।
छाती भुटिन्छ, आँसु चाहिँ आउँदैन। म रुनु जति रोइसकेँ। कति सालमा बौद्ध लगाएको त्यो दुई भाइ छोरा घरबाट निस्केर नफर्केदेखिको म रोएको रोइ। फेरि अरू दुई भाइ छोरा हुर्किएर ती पनि विपद आउँदा नि रोएको रोइ। अहिले मेरो सित्तीमिति आँसु चाहिँ आउँदैन, आँसु चाहिँ आउँदैन।
आँसु नै सकिसक्नु,
छाती चाहिँ एकदम दिक्क लाग्छ, रुनु मन लाग्छ, छाती चाहिँ चिरिन्छ, आँसु चाहिँ त्यति छिट्टै आउँदैन मलाई अहिले चाहिँ।
त्यति कठोर भइसक्नु।
म रुन पनि अरूले देख्ने गरी नरुने, खालि ओछ्यानमा रुन्थेँ, खालि ओछ्यानमा, अरूलाई देखाएर रोएर के गर्नु जस्तो लाग्थ्यो। त्यो हुँदा हुँदै अब चारवटा घटना पऱ्यो। चारवटा घटना परेपछि रुनु जति म रोइसकेँ। अहिले चाहिँ छोरा बाँचिरहेको भए यसो 200-400 महिनाको 200-400 200-400 पाँच भाइ छोराले दिँदा त केही न केही मलाई घर चलाउनु मुस्किल हुँदैन थियो। आफ्नो आफ्नो परिवार स्याहारेर बस्दिए भए कहिले कुन छोरा कहाँ बस्थेँ, कहिले कुन छोरा कहाँ बस्थेँ, त्यस्तो सपना आउँछ कि त्यस्तो के गर्नु, कर्मले भनौँ कि उनका बुद्धिले भनौँ कि। दुई भाइलाई त अब मैले सम्झाउनै भ्याइनँ, उनीहरू हिँडिहाले। यो काइँलो र कान्छालाई त माओवादीमा नहिँड भनेर मैले झन्झन गरेको रोएको केही सिक लागेन। तपाईँ किन रुनु पर्यो, हामी मरे पनि जनताको उसमा गएर मरेको पवित्र हुन्छौँ हामी भन्यो उनीहरूले। जस्तो भने।
दर्शकवृन्द, हामी विशेष गरी सुभद्रा दर्नालको घरमा छौँ, हेटौँडा उपमहानगरपालिका 9 नम्बरमा। सुभद्रा दर्नाल आज जुन परिस्थितिबाट गुज्रदै हुनुहुन्छ, एकमात्र सहारा भनेको उहाँको नातिनी अस्मिसा दर्नाल हुनुहुन्छ। एक वर्षको कलिलो उमेरमा आफ्नो बुबा गुमाउनुको पीडा र 2 वर्षको उमेरमा आफ्नी आमा नहुँदाको त्यो क्षण अस्मिसाले निकै सामना गर्नु पर्यो, त्यो दुःखद क्षण सामना गर्नु परेको छ। दर्शकवृन्द, अस्मिसा आज हजुरआमाको एक्लै सहारा छिन् र आज अस्मिसाले नै आमालाई पानी तताएर खुवाउने गर्नुहुन्छ, दुःख सुखको सारथी बन्नुहुन्छ। आउनुहोस् वहीँ अस्मिसासँग अलिकति केही कुराकानी गरौँ हामी। अस्मिसा, यो दिनहरूमा आमालाई तपाईँले कस्तो देख्नुहुन्छ, कस्तो पाउनुहुन्छ? आमा चाहिँ के भन्नुहुन्छ कहिलेकाहीँ दुःख सुखको कुरा गर्दा?
ढाड दुखिरहेको छ भन्नुहुन्छ। अनि त्यसपछि घरमा सामानहरू सब सकाए, काममा पनि जाँदैनस् भन्नुहुन्छ।
अब हुन त घरमा एकमात्र सहारा तपाईँ हुनुहुन्छ र आमालाई सबैभन्दा दुःख लागेको दिन चाहिँ तपाईँलाई आएर के भन्नुहुन्छ?
त्यस्तो केही पनि भन्नुहुन्न।
एक्लै बस्नुहुन्छ। एक वर्षकै उमेरमा बुबालाई गुमाउनु भएको छ।
आमा बुवाको मायाबाट टाढा हुनुहुन्छ अनि त्यसपछि हजुरआमासँग तपाईँ बस्नुहुन्छ, कस्तो फिल हुन्छ?
पहिला त सानो हुँदाखेरि त स्कुलमा सबैको साथीहरूको मम्मी ड्याडी लिन आउँदाखेरि चाहिँ मेरो पनि मम्मी ड्याडी आयो भने हुन्थ्यो नि जस्तो लाग्थ्यो, त्यस्तै लाग्थ्यो। हजुरबा लिन आउनुहुन्थ्यो कहिले। अनि त्यसपछि स्कुलमा अब सरहरूले अब इक्जाममा what is your mother name, father name भनेर दिएको हुन्छ नि त। अनि मम्मी ड्याडीको नाम थाहा नभए भएर साथीको मम्मी ड्याडीको नाम हेरेर लेख्ने कि मेरो मम्मीको नाम यो हो, ड्याडीको नाम यो हो भनेर। अनि पछि ड्याडीको नाम चाहिँ थाहा भयो, मम्मीको नाम चाहिँ अहिलेसम्म थाहा छैन। नागरिकता बनाउँदाखेरि नि मम्मीको नाम चाहिँ लेखेको छैन। त्यस्तो यस्तो भए पनि हजुरआमा धेरै माया गर्नुहुन्छ मलाई, माया नगर्ने होइन, धेरै गर्नुहुन्छ मलाई, तर मम्मी ड्याडीको जस्तो हुँदैन नि त।
मम्मी ड्याडी त गुमाउनु भयो भने यहाँ एउटा किस्सा सुनाउनु भयो, त्यसपछि सामाजिक रूपमा बुवा आमा नहुँदाखेरि अरूले गर्ने व्यवहार चाहिँ कस्तो हुँदो रहेछ?
त्यो त भन्नै पर्दैन। मेरो मम्मी ड्याडी नभए, मेरो ड्याडी मम्मी भएको भए सायद मेरो दिदीहरूले मेरो फुपूदीहरूले कसरी पनि मलाई हेपेर आएपछि पिट्न ओर्न सक्दैन थियो होला, मलाई हेपेर बोल्न सक्दैन थियो होला कसैले नै। तर अहिले मम ड्याडी हुनुहुन्न, अनि मम ड्याडी नभएपछि अझ अस्ति त मेरो ठुलो दिदीले फोन गर्नुभएको थियो, त मेरो भाइको छोरी पनि होइन भनेर भन्नुभएको थियो। त्यो दिन घरबाट निस्केर गइहाल्थ्यो, मेरो भाइको छोरी होइन त म आएपछि तँलाई डिएनए टेस्ट गराएर पनि देखाउँछु भन्नुभएको थियो। त्यतिखेर चाहिँ नराम्रो लागेर घर निस्केर जान थालेको थिएँ, फेरि खुट्टा भाँचेको छ कसरी जानु भएर अनि त्यस्तो लागेर
यस्तो चाहिँ किन भन्नुभयो होला तपाईँलाई?
थाहा छैन,
खै किन किन उनीहरूले।
के को लागि जस्तो लाग्छ?
थाहा छैन। सानैदेखि त्यस्तै सानो पहिल्यैदेखि त्यस्तै गर्ने हो कि दिदीहरूले, मतलब मलाई मन पराउनु हुन्न कि कसरी
किन त्यस्तो भयो होला?
थाहा छैन।
अनि अहिले चाहिँ अब एकमात्र सहारा तपाईँ हुनुहुन्छ आमाको। अब आमाले जुन वातावरणमा तपाईँलाई राख्नुभयो, अब आमाले पनि सहारा खोज्नु भएको छ तपाईँको। अब उहाँलाई चाहिँ मैले के गर्न सक्छु अथवा के गर्न पाए हुन्थ्यो र अनि आमालाई यसरी खुसी राख्न सक्छु भन्ने यहाँलाई के लाग्छ?
एउटा केही काम पाएदेखि काममा जानुहुन्थ्यो।
दर्शकवृन्द, हातमा पनाती खेलाउने उमेरमा आज पनि दुई छाक खानकै लागि सङ्घर्ष गरिरहनु परेको सुभद्रा दर्नालको यो कारुणिक कथा तपाईँमा आज हामीले पस्केका छौँ। तर मानवको जोहो चाहिँ कसरी गर्ने, यो एउटा निकै दुःखद पक्ष छ। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँले हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ र धेरै नागरिकहरूको सहयोगको अपेक्षासहित हामीले बागमती प्रदेशको राजधानी हेटौँडामै यस्तो दर्दनाक कथा पस्किएका छौँ। आजलाई यो विशेष भिडियोबाट सहकर्मी वेद भट्ट र म परमेश्वर बर्तौला बिदा माग्छु। नमस्कार।
Thanks for watching Pol TV. Don't forget to subscribe and press the bell icon.